गाउँमा चाहिँ बिहानभरि पानी परेको छ हैन, अहिले पनि पानी परेको छ, सिमसिम सिमसिम पानी परिरहेको छ। अनि अब यस्तो फेरि यो ठाउँहरू पनि यस्तो तुवालो लागेको छ कि, तुवालो भन्दा नि यो कुहिरो लागेको जस्तो कि, पुरै साउनको महिना चाहिँ यस्तो लाग्छ भन्छ, तर पनि हो है। आज बिहान बिहान पानी परेर मौसम एकदम गुड भइरहेछ, पानी पनि परिरहेछ, पानी मसिनो पानी परिरहेछ कि घाँस काट्न जानु पनि अल्छी लाग्दो त्यस्तो पानी परेको छ। बिहानको मौसम चाहिँ यस्तो छ कि। यहाँ चाहिँ बारीभरि चाहिँ यो हामीले चाहिँ कोदो रोपेको हो, कोदो रोपेर सकिसक्यो। अनि यो केराको बोट भइगयो। यस्तो छ कि आज बिहान चाहिँ पुरै मजाले हैन, मजाले ओछ्यान लाएर घुप्लुक्क लाएर सुत्न पर्ने जस्तो मौसम छ कि आजको मौसम चाहिँ। तर यो हाम्रो गाउँ आउनु साथै तपाईँले देख्नुहुने चाहिँ एउटा मन्दिर हो। यो मन्दिर आइसकेपछि सोच्नुहोस् सरोज गुरुङको गाउँ आयो भनेर, बुझ्नुभयो नि। यस्तो हो। बिस्तारै बिस्तारै म हिँडिरहेको छु, हिँडिरहेको छु, हिँडिरहेको छु, पानी पनि परिरहेछ, परिरहेछ। अनि यो चाहिँ चौतारा मुनि हो।
मैले मागेको होइन, मैले म अनुहारसम्म साँच्ची भन्छु म त फेरि चिनपानी होला भन्छ मैले। चिनपानी होइन भाइ,
सिधा
सिधै उठ्यो नि भन्यो, एक छोराको फेरि दोहोऱ्याएको भन्यो।
ए दुई फेर सम्म दोहोऱ्याएको ठिकै हुन्छ, अनि त्यहाँबाट दोहोऱ्याएको चाहिँ हुँदैन।
उनी कुरा बुझ्यो नि, तिन पानी होला मैले।
होइन भन्यो।
एक बार दोहोऱ्याएको भन्यो कसैले मैले खायो पछि म खाइदिएको त्यो खाने नाति म त खाइदिएँ त्यो किन्यो भने अब खायो भने हेरिदिन्छ त है। खाने माथि रोज खाने भाइ म माग्नु नखाने भाइ।
यो चाहिँ मेरो घरबाट देख्ने पहाड हो। म चाहिँ बिस्तारै बिस्तारै गाउँमा हिँडिरहेको छु। ओ हजुरबा, के गर्दै हो? हजुरबाले चाहिँ यहाँ तिन पानी खाएछ। हो हो हजुरबा, भात पाइ पाएन? हजुरबा घरमा चाहिँ हजुरआमा र हजुरबाबा मात्रै छ, कोही पनि छैन बोल्ने। के गरिरहनु भयो तपाईँ अनि? यहाँ आइरहेछ।
यसलाई पिट्नु पर्यो, पिट्नु।
मान्छेले कति राम्रो भनिरहेको हुन्छ। अब म चाहिँ राजन मामा घर जाँदैछु। यो चाहिँ हाम्रो राजन मामा घर भयो। गाउँमा चाहिँ यसरी दाउरा राख्छ कि। यो चाहिँ तिहारमा रोटी पकाउन लागि हो। त्यो दाउरा चाहिँ यसरी चट्ट राख्छ। के छ हो मामाजी? ठिक छ। अनि यसपालिको मकै चाहिँ यो हो क्यारे, यस्तो भइरहेछ हाम्रो मामा घरमा चाहिँ। अनि के गर्नु भयो तपाईँ? राजन मामा आएको छैन? राजन मामा घरमा चाहिँ यस्तो छ। यो घर चाहिँ नयाँ हो कि, नयाँ हो। पुरानो घरमा चाहिँ यहाँ दुईवटा भैँसी बान्थ्यो, बाख्रा बान्थ्यो, टनाटन लाएर यस्तो छ।
अनि यहाँभरि चाहिँ इस्कुसको बोटै बोट, इस्कुसको बोटै बोट, इस्कुसको बोटहरू चाहिँ यत्रो बिदा छ कि। इस्कुस फलेको छै छैन यहाँ? छ। यसो तरकारी खानु पऱ्यो नि त अनि। ए फल्याएको छ, फल्याएको छ, फल्याएको छ। मैले चाहिँ देखाएको छैन, तर त्यो क्योले चाहिँ मैले देखिरहेको छु कि। यहाँ लाठे कतिजना हाले अस्ति? चारजना। अब म डाँडामा जान्छु है, उता डाँडामा। राजन मामाहरूको यो चाहिँ टोइलेट भयो। यो टोइलेटमा फेरि के गर्छ भने त थाहै होला तपाईँहरूलाई होइन। ए यहाँ त यस्तो पो बार रहेछ, मान्छे हिँड्ने ठाउँमा किन बार लाग्यो यसरी? यहाँ चाहिँ कोदो रोपेको छ यसरी, बिस्तारै बिस्तारै बिस्तारै। गाउँमा चाहिँ कोही छैन के, गाउँमा चाहिँ कोही छैन। गाउँमा चाहिँ को छ भन्दा कोही पनि छैन। गाउँमा चाहिँ त्यही बुढाबुढीहरू अनि एउटा दुईवटा लाठे मान्छे, अरू सबै सहर घुम्न गएको छ, सुख खोज्न गएको छ, सुख खोज्नलाई। गाउँमा चाहिँ त्यही बालबच्चा, त्यही आमा बुवा भन्दा छैन। यो हो कि कस्तो दामी देखेको हो अहिले ल। यहाँबाट यो हो नि त अब स्वर्ग भने चाहिँ यहाँबाट स्वर्ग देख्ने भने यहाँ हो कि। यहाँबाट चाहिँ तित्रा उड्याएको भर देख्नु छ होला तपाईँहरूले। आनन्द छैन त, चिल छैन त यो ठाउँमा नि। यो खोलाको नाम चाहिँ दोर्खु खोला हो। दोर्खु खोला हो, यताबाट बगिरहेको हुन्छ, यताबाट यहाँ माथिबाट हुँदै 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 यहाँबाट गइरहेको छ। यो तलको चाहिँ थोम्ले खोला हो, उताको चाहिँ दोर्खु खोला हो। यो खोला चाहिँ ऊ तल बेसीमा गएर भेट हुन्छ। यस्तै छ भनौँ होइन। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? त्यस्तै त्यस्तै भिडियो हेरेर रमाइलो गर्नु होला, हाँस्नु होला होइन, इन्जोय गर्नु होला लाइफलाई, त्यही भन्न चाहन्छु। पैसा कमाउनु मात्रै ठुलो कुरा होइन, जिउनु पनि ठुलो कुरा हो भन्न चाहन्छु म चाहिँ। जिउनु नै ठुलो कुरा हो। कति सम्पत्ति कमाए कति के भयो भने म भन्न चाहन्न। सास फेर्नु, जिन्दगी जिउनु नै तपाईँको जिन्दगी हो भन्नु, असली जिन्दगी त्यो हो भन्दै तपाईँहरूबाट चाहिँ बिदा हुन चाहन्छु। अग्लो के भन्ला, के भन्न लाग्थेँ मैले, ए अर्को भिडियोमा भेटौँला। तपाईँहरूबाट चाहिँ बिदा हुन चाहन्छु।